राष्ट्रपति भण्डारीले नेपाली सेना सैनिक जनसम्पर्क निर्देशनालयद्वारा प्रकाशित सिपाही नामक वार्षिक पत्रिकाको विमोचन गर्नुका साथै फ्री फल जम्पका विजयीलाई नगद पुरस्कार एवं प्रमाणपत्र प्रदान गर्नुभयो। फ्री फल जम्पमा हुन्द्रा रुबेन पतवार प्रथम हुनुभयो भने द्वितीय पुरस्कार जमदार अर्जुन गौतमले प्राप्त गर्नुभएको थियो। सेनाले राइफल र तोपबाट महाशिवरात्रि बढाई आरम्भ गर्नुका साथै बढाई कवाज अन्तर्गत लहरे, एक ठट्टा, षट्कोश आकार, डमरू, त्रिशूलको आकृति प्रस्तुत गरेको थियो। मार्च पास सैनिक र नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र संगीतको धुन प्रदर्शन गरेको थियो। नेपाली सेनाको व्यावसायिक कार्यकुशलतालाई झल्काउने केही सैनिक कौशल समेत प्रस्तुत भएको थियो। त्यस अवसरमा सैनिक हवाई महानिर्देशनालयको हेलिकप्टरबाट ब्यानर प्रदर्शन र हेलिकप्टर प्रदर्शन समेत गरिएको थियो। सेना दिवसको उपलक्ष्यमा त्यहाँ सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरियो।
भारतको क्षेत्र महामन्त्री सेनाले नेपाली सेनाको ऐतिहासिक पोसाक देखाएर
वर्तमान सेनाको सांगठनिक स्वरूपको सुरुवात 1819 सालदेखि भएको थियो। शान्ति स्थापनाका लागि सेना खटाउने देशहरूको सूचीमा नेपाल छैठौं स्थानमा छ। हाल संयुक्त राष्ट्रसंघ अन्तर्गत 15 शान्ति स्थापना शिविरका लागि नेपाली सेनाका 4600 भन्दा बढी सैनिक परिचालित छन्। पछिल्ला समयमा सेनाले देशभित्र विपद व्यवस्थापन र सडक लगायत पूर्वाधार निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ।